राति बस्ने हो डेटिङ, दिउँसो होइन अनिकाल लाग्छ। ए ढुङ्गा। राति बस्ने हो डेटिङ, दिउँसो होइन अनिकाल।
के बोलेर मरेको यो?
त्यसलाई भन्छ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन भनेर। त्यसलाई भन्छ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन भनेर।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
साथीको बर्थडे आज अब घमासान मनाइसक्यो। अब मैले त अनि कर्तव्य गरिसकेँ।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरू एकदम आरामै हुनुहुन्छ होला। आज म चाहिँ एउटा मेरो साथीको चाहिँ एकदम बर्थडे थियो, स्पेसलै बर्थडे थियो उसको चाहिँ। अनि अब के गिफ्ट दिनु भन्दा पनि अब उसलाई चाहिँ सानो अब सरप्राइज दिनु पऱ्यो भनेर म चाहिँ आज साथीलाई चाहिँ यता जाउँ भनेको। अब उसको डिमान्ड भन्दा पनि मेरो डिमान्ड हो। म चाहिँ कागेश्वरी मनोहरातिर जाउँ, उतै घुमौँ भनेर चाहिँ म अनि मेरो भान्जी पनि आइरहेकी छिन्। आज खतमै छु क्या। अब केटाहरूको बर्थडे आयो भने हल्का अर्डर सर्डर हानिदिने, झापझुप गरिहालिदिने हो। त्यही भएर आज केटाको जे होस् अब बर्थडे भन्दा पनि अब के के साट्ने हो, मन्दिर जाने हो। फर्स्ट अफ अल चाहिँ हामी मन्दिर गइसकेपछि हल्का यसो घुमफिर गर्दै रमाउँदै हामी चाहिँ टक्क आउने हो। अब साथीहरू चाहिँ यो माथि छन्। यस एकदम रमाइलो हुन्छ। अब यस भनेको एकदम सम्झना रहिरहन्छ। अब सधैँभरि हामी साथीहरू भनेको हुँदैन, आफ्नो आफ्नो अब कामहरूले यताउता पर्दाखेरि चाहिँ हामी गइरहेको हुन्छौँ। अब आफ्नो आफ्नो ठाउँतिर सधैँभरि भेट पनि हुँदैन। त्यही भएर अब बर्थडे बोय चाहिँ एकदम निराश छ कि खुसी हुनुपर्ने हो आज भनेको। बर्थडे बोय भनेको ह्याप्पी हुने दिन हो खासमा। तर जे गर्छ यसले गर्छ क्या, यसले गर्दा होला सायद अब अलि न्याउरो भइरहेछ केटो। म फेरि खतरै खाइदिन्छु केटाहरू भनेपछि होइन, केटाहरू मात्रै खाने होइन, मेरो पाला मैले पनि केटाहरूलाई गर्ने हो, उनीहरूको पाला मलाई पनि चाहिने। हेलो बर्थडे बोय, के छ?
हेलो हेलो।
निराश छौ नि? के छ आज?
निराश छौ नि?
निराश छ नि बिचरो आज। यसको भनेको नोट एकदम खर्च हुने दिन बिचरो।
त्यही भएर पो निराश भन्न खोजेको।
किनकि उसको ठाउँमा म छु। एउटा उसको बर्थडे चाहिँ फेरि हिजो थियो, हिजो बर्थडे हो वैशाख 2 गते, यसको 3 गते टक्क।
हाम्रो दाइ खै किन एउटा केटीको पछि मात्रै लाग्छन्।
आज चाहिँ हामी मनोहर टक्क मन्दिर दर्शन गर्ने, मेन त मन्दिर दर्शन गर्ने हो।
किन त नि
ओ केटाकेटी हो, कोही डेटिङ नबस है, हामी आइरहेको छु। राति बस्ने हो डेटिङ, दिउँसो होइन अनिकाल लाग्छ। ए ढुङ्गा।
त्यसलाई भन्छ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिँदैन भनेर।
मै आइरहेको छु जङ्गलतिर।
ए केटाकेटी हो, काण्ड आउँछ है काण्ड, हामी आइरहेको छु, भाग
ए
भाग है केटाकेटी हो, हामी आइरहेको छु, काण्डदेखि लेखे।
यिनी चाहिँ मेरो भान्जी हुन्। अब मामा भनेपछि चाहिँ हामी त हुरुक्कै हुन्थ्यौँ केटाकेटी उमेरमा त यिनी त तर मैले चाहिँ मामाको कर्तव्य ननिभाएर पनि होला सायद बोल्दिनन्, गए पनि पर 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 को आयो को आएको जस्तो छ क्या। अहिले जमानै अब यस्तै छ। म अब मोबाइल हेर्ने, आफ्नो आफ्नो कामतिर भाग्ने। हेर न हौ, तिमीलाई म चक्लेट किनिदिन्छु क्या।
यस्तो थर्काएपछि त कसले हेर्छ?
मामा मामा भनेपछि हेलो भन्नु न, मामा दर्शन म भन न हौ। केटाकेटीलाई अब चक्लेट बिस्कुट सपिङ दियो भने बल्ल मामा चिनेको। अहिले जमानै अर्को आइसक्यो। त्यही भएर यिनी बोल्दिनन् मसँग। दिदीकोमा जान्छु कहिले काहीँ, यिनी त को आयो को गयो मतलब छैन यिनको, होइन? हेलो अरे अझ हे तेरि दिदी भन्नु जाउँ आऊ। जे होस् आज हामी अब फर्स्ट अफ अल हामीले बर्थडे मनाएको चाहिँ साथी र म चाहिँ दुई सालै भइसक्यो क्या। पोहोर चाहिँ हामी पशुपति गइरहेको छौँ। पोहोर है,
पोहोर होइन, पशुपति गएको होइन, तिम्रो लागि चाहिँ दक्षिणकाली गएको।
तिम्रो बर्थडेमा हो?
मेरो बर्थडेमा यहाँ थिइनँ, पोहोर बागलुङमा थिएँ। भदौमा त आएको म तिम्रो बर्थडेमा
ए सरी या। अनि हामी पशुपति गएको चाहिँ कसको होइन नि, त्यो त घुम्न गए है।
घुम्न गएको।
ए अँ, हामीले अब फर्स्ट टाइम बर्थडे मनाउन लागेको छ घुम्न आएर। यिनी मन्दिर फेरि जाँदैन।
ए ल्याउ भान्जी, ए ल्याउ, अहिले त्यो
अरूको बर्थडे आयो भने चाहिँ यिनी गएर उइस गरिदिन्छन् के। खासमा यिनी खतरा अरूको लागि पनि प्रार्थना गर्ने मान्छे हो। अब मेरो बर्थडे हो भने एकचोटि मन्दिर गइदियो राजा, म आज भ्याइनँ भने ऊ गइदिने हो क्या। खासमा सपोर्ट छ साथी चाहिँ होस्, म पनि ठिकै छु, ऊ पनि एकदम सपोर्ट त गर्ने मान्छे हो। अनि यहाँ हाम्रो भान्जी अब म पटक्कै पटक्कै यिनी बोल्दिनँ नि यिनी चाहिँ। जस रमाइलो छ जिन्दगी। मेरो भान्जी छिन् यहाँ चाहिँ। भान्जी चाहिँ अब फोटो खिच्नै मान्दिनँ यिनी, भ्लग छ के पिनिसा के छ भनेपछि नि अब मलाई पनि थाहा छैन। यिनी बनाउँछिन्, बोल्दै हिँड्छिन् चाहिँ।
तिम्रो नि भ्लग छ? भान्जीको
यिनीको आमा यिनीको 100 कि 150 सब्सक्राइब छ यिनीको। अब आन्टीहरू बिहान बिहान दर्शन गरेर आइसक्नुभयो। अब हामी पनि जाँदैछौँ किनकि अब ढिलो भयो आउँदा आउँदै।
यताउता के के गर्दा गर्दा, त्यही भएर ठिक छ। एकछिनमा कि
औँसेलु हो है, औँसेलु है केटा। पहिला पहिला गाउँ
एकदम सम्झना आइरहेछ। हामी घुम्न जाने भनेको मेन चाहिँ तिनजना हो क्या, प्रवीण, म अनि नवीन जाने हो।
हामी थ्री इडियट्स नि खास त मेन त।
खासमा चाहिँ अब छैन हो, आज चाहिँ हामी दुईजना मात्रै छौँ। एउटा प्रवीण चाहिँ आज छैन, ऊ अब विदेश गइसक्यो, नेपालमा छैन। अब पछि भेट भयो भने चाहिँ घुमिएला, भएन भने त सम्झना मात्रै रहनेछ।
त्यही त,
तर आज एकदम मिस गरिरहेको छु मैले चाहिँ।
मैले नि गरिरहेको छु नि।
आज उसले पनि गरिरहेको छ, बर्थडे बोय हो। मैले फोटो पनि अहिलेसम्म पोस्ट गरिराखेन मैले साथीको, अहिले एकछिनमा गर्ने हो, केक चाहिँ खाएर मात्रै गर्ने बानी छ कि मेरो। फेरि पार्टी सार्टी खाएपछि बल्ल मैले चाहिँ अनि सेम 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 टु you.
कसलाई के को हतार, कसलाई के को हतार, ज्वाइँ साहबलाई खानाकै हतार भने जस्तो।
त्यसको लागि अब साथी छैन उनी आज, अब यतिखेर पुरा साप लगाइरहन् काममा, ड्युटीमा छन् उनी, एकदम बिजी छन्। अब त्यही हो, पैसा कमाउनुपर्छ। अब हामी पनि मन्दिर जाने हो, दर्शन गर्ने हो।
हामी पनि आउँदैछौँ।
अब त्यही हो, घुम्नु नि नेपाल हुन्जेल हो। ठिक छ, अब सधैँभरि भेट हुँदैन साथीहरूसँग पनि, सम्झना त रहिरहन्छ, त्यति मात्रै हो। Okay, happy birthday Nabin Rai दोस्त।
Thank you, thank you, thank you.
हामी चाहिँ आइसक्यो अब कागेश्वरी मनोहरा मन्दिर। हामी यतै घुम्ने हो आज, यहीँ दर्शन गर्ने हो। स्पेसल दर्शन चाहिँ हामी यहीँ हो। यहाँबाट अनि घुम्न जाने ठाउँ आफ्नो ठाउँमा छँदैछ, तर हामी जाने भनेको मन्दिर बर्थडे बोय चाहिँ यहाँ हुनुहुन्छ। उनीको बर्थडे झोला बोकिरहेछन् ठुलो। अब यहाँ छ पानीको धारो। म पनि एकचोटि आएको थिएँ साथीसँग, किनकि उता प्रवीणसँग आएको, अनि उसको सम्झना यहाँ आएपछि बल्ल आएको थिएँ साथीसँग भनेर सम्झना बल्ल आएको हो क्या हामीलाई चाहिँ। अब यहाँ थियो, यहाँ माथि छ क्या मन्दिर चाहिँ, टक्क जे होस् रमाइलो छ यो मन्दिर। साथीको बर्थडेमा अब साथीको बर्थडेको लागि आएको पनि जस्तो भयो, म पनि दर्शन गर्न पाउने पनि जे होस् रमाइलो छ। काम हुँदै रहेछ जे होस्। यहाँ चाहिँ गणेशजी हुनुहुन्छ एकदमै। हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ यहाँ। हेलो र यहाँ मन्दिर आइसक्यो, लु हिँड लु। यस रमाइलो। पहिले त यहाँ म फर्स्ट टाइम आउँदाखेरि त थिएन क्या, त्यति पनि रमाइलो थिएन। बन्दै थियो यहाँ, बन्दै थियो, अलि अप्ठ्यारो थियो लाइन, मान्छे पनि टन्नै थियो कि। आज त बिहानै आएको, मान्छे पनि त्यति रहेन रहेछन्। एकदम राम्रो शान्त आनन्द। कसरी मान्छेहरू अब तनाव हुन्छ नि, डिप्रेसन भएको बेलामा, फ्रस्ट्रेसन भएको बेलामा मान्छेहरू शान्त ठाउँमा आएर मन्दिर आयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ क्या, शान्त हुन्छ, आफूलाई चाहिँ सन्तुष्ट हुन्छ। मलाई चाहिँ अब आफ्नो आफ्नो सोचाइ हो होइन, ठिक छ। त्यो आज साथीको बर्थडेको उपलक्ष्यमा मन्दिर घुम्न आएको जस्तो पनि भयो, साथीलाई टाइम दिनु पनि भयो, त्यो सानो भिडियो पनि बन्यो, सम्झना पनि रहिरहन्छ। साथीभाइ भनेको हामी अब सधैँभरि भेट हुँदैन, सधैँभरि हिँड्न पाइँदैन। अब उसको काम हुँदा मेरो फेरि हुँदैन। सिधै यो भाइ हो नि, मभन्दा अग्लो छ त्यो आफ्नो बाबुले मलाई थाहा बेला काम गरेर म बन्ने बेलामा बन्ने भिडियो कामले गर्दाखेरि यो यसलाई फ्री छ, यो कोही अब लभ गर्ने छ भने यो हो होइन, सिधा सिधै छ मेरो भाइ, सिधा हुन्छ, नराम्रो पनि आफ्नो भाइ भनेको राम्रै हुन्छ। अनि म सिधै छु, म केही पनि म चाहिँ अब होचो आएँ हुने गर्ने मान्छ। ठिक छ, आएपछि मलाई कसैले मन पराउनु हुन्छ भने लाइक
मोबाइल महँगो बनायो।
कुरा गर्ने किनकि मलाई चाहिँ अब यस्तो ठाउँमा कुनै ठाउँमा आइसकेपछि यो यसको बारेमा जान्न चाहिँ मलाई एकदम मन लाग्छ, मनदेखि नै मन लागेको छ। यहाँ बा आज फेरि हुनुहुँदो रहेछ, बिहान आइरहेको छु म। अनि अब यहाँको चाहिँ बाको बारेमा अब के हो, यहाँको चाहिँ मन्दिरको बारेमा अब कहिले स्थापना भएको छ, यहाँभित्र पूजा गरिरहनु भएको छ, एकजना दिदी हुनुहुन्छ, त्यही भएर चाहिँ हामी त्यहाँ अब बासँग चाहिँ कुरा गरौँ, पुजारी बासँग चाहिँ एकछिन कुरा गरौँ न भनेर मात्र आइरहेको छौँ। यहाँ चाहिँ गुरु बासँग यहाँको बारेमा चाहिँ थोरै कुराहरू चाहिँ बुझ्न चाहेँ, मलाई पनि मन लाग्यो, हजुरलाई पनि मन लाग्छ होला सायद, त्यही भएर होइन हामी चाहिँ म चाहिँ गुरु बासँग छु कि उहाँसँग चाहिँ अब यहाँको बारेमा सब थाहा छ, यहाँ चाहिँ पूजा गरिरहेको हुन्छ। अब म चाहिँ यहाँ दर्शन गर्न आइरहेको छु साथीको बर्थडेमा, अब उहाँको बारेमा चाहिँ हाम्रो गुरुबासँग थोरै चाहिँ अब जान्न चाहेँ म। हजुर सर र
कागेश्वरी महादेवको धाम अवस्थित छ। त्यहाँको पुजारी हो म, रामेश्वर कान्छी कागेश्वरी।
यहाँको उत्पत्तिको बारेमा चाहिँ कागेश्वरी कसरी उत्पत्ति भयो, यो कागले कसरी पत्ता लगायो भन्दाखेरि 1719 साल भाद्र शुक्ल अष्टमीको दिन कागले चाहिँ नि अदृश्य रूपमा गाईको थुनबाट बगिराखेको गोठालोहरूले चराउन ल्याएको ठाउँमा चाहिँ नि बगिराखेको दुधलाई चाहिँ कागले आफ्नो चिप्लोमा बोकेर लिएर आएर यस महादेवलाई अर्पण गरेर उड्यो। अनि उडेपछि अनि काग किन उड्यो यो खोपीबाट भनेर गोठालोले आएर हेर्दाखेरि कागले चाहिँ दुध चढाएको देखेपछि अनि गोठालोहरूले पूजा चलाउँदै ल्याए। थाहा भएपछि पछि भक्तहरूले पूजा थाल्नुभयो। अनि यसलाई देब्रे पाउ मानिन्छ भने दाहिने पाउ गोसाइकुण्डलाई मानिन्छ। गोसाइकुण्ड गएर आउनेले यहाँ जल लिएर आउनुपर्छ। र कागले छोयो, कागले दिशा गर्यो, अङ्गुरमा कतै हान्यो भने आउनु पर्यो दोष निवारणको लागि। र यस ठाउँ रमणीय ठाउँको यहाँ झरना छ। अनि सुनको काग हेर्नुको लागि शनिबार र सोमबारको सुनको काग देख्न पाइन्छ। र यहाँ झरनाको लागि यस झरनालाई यहाँ आकाशगङ्गा नामले प्रख्यात छ भने तलतिर गएपछि यो खोलालाई मारे खोलाको नामले चिनिन्छ। यो कागेश्वरी मनोहरा नगरपालिकाभित्रमा परेको कागेश्वरी महाधाम सबै भक्तहरूलाई आउनुको लागि अनुरोध गरिन्छ।
चाहिँ हजुरहरूलाई पनि अब आउन रुचि छ भने यहाँ मेन चाहिँ हेर्नु भयो, अब पहिले चाहिँ यहाँ पूजा गरिन्छ कागको, एकचोटि साथीसँग मात्रै म आइरहेको थिएँ। अब यो केक पूजा मेन लाग्ने ठाउँ चाहिँ कुन साल, कुन महिना चाहिँ, कुन वर्ष लाग्ने यहाँ?
यो विशेष गरी साउन महिनामा सोमबार अनि अरू बार चाहिँ सोमबार शनिबार
मेन स्पेसल दिन भनेको साउनको सोमबार।
मेला चाहिँ नि ठुलो मेला चाहिँ भाद्र शुक्ल अष्टमीको दिन हो।
Thank you, time दिनुभयो हजुर, अब बिजी हुँदो रहेछ, त्यही भएर मैले यता घुम्न आइरहेको थिएँ कि अनि यहाँको बारेमा मलाई पनि जान्न चाहेको दुईचोटि भयो म आएको चाहिँ। त्यही भएर हजुर टाइम दिनुभयो, हजुरको लागि धेरै धेरै धन्यवाद है। Thank you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
भान्जी, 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 भान्जी। उडायो भान्जी। उडाएर राख त। काट ल। हो, काट्दै देऊ न एउटामा हालेर। आइज।
मनाइसक्यो। अब मैले त अनि कर्तव्य गरिसकेँ। अब हाम्रो दोस्तको तर्फबाट अब के के हुन्छ, अब खाँदै जाउँ, टाइम धेरै छ। मस्त केटाको बिल चाहिँ आज धेरै उठ्नेवाला छ सायद, ठिक्क साथीको नाताले भने। Happy birthday.
असारको झरीले। हो यार, मैले खोजेको गीत हो यार। गिफ्टको लागि चाहिँ
बिचरा बर्थडे बोय, ह्याप्पी बर्थडे राजा। खाइहाल्नु टन्नै। ग्राहक भनेको भगवान हो, ठिकै छ, हो हामी भगवान हो, भगवान जस्तो व्यवहार गर्दैनन्।